मैले कानमा यो टप लाउनुभन्दा अगाडि अर्कै कुराको टप लगाएको थिएँ कि जस्तै अब हाम्रो सनातन धर्मको परम्परा अनुसार सुनको टप लाउने वा अरू नै पवित्र धातुको टप लगाउने चलन थियो। मेरो कानमा पनि अर्कै टप थियो, दुवै कानमा। यो कानमा चाहिँ किन छैन भन्दा यो कानमा चाहिँ मेरो अलिकति समस्या भयो, यहाँनिर घाउ लाग्ने, पाक्ने, त्यस कारणले यो कानमा चाहिँ मैले लाइनँ। तर यो कानमा जुन मैले टप लगाएको छु यो चाहिँ अहिले तुलसीको टप लगाएँ। हुन त कानमा सुनको टप लगाउनु वा यस्तै पवित्र धातुको टप लगाउनु यो राम्रो मानिन्छ, कर्णभेद संस्कार भनेर पनि व्याख्या गरिएको छ शास्त्रमा। तर अब यो तुलसीको टप नै किन लाएँ त मैले? म यहाँहरूलाई सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। शास्त्रमा लेखिएको छ, यस्तुहु प्राणन विमुच्यन्ति ससर्वपात कानमुक्त सद्य याति हरे पदम। ल हेर्नुहोस् है, गौरी तन्त्रमा के लेखिएको छ भन्दाखेरि यदि शरीरमा तुलसी काष्ठ वा तुलसी माला धारण गरेको अवस्थामा यदि कसैको मृत्यु भयो, यदि कसैको प्राण गयो भनेदेखि ऊ सम्पूर्ण पापहरूबाट मुक्त हुने र साथै भगवानको धाम जाने भनेर शास्त्रमा लेखिएको छ। गौरी तन्त्रमा यहाँहरू आफै गएर पढ्नुहोला। यहाँहरूले बुझ्नुभयो नि, यदि हाम्रो शरीरमा तुलसी माला वा तुलसी काठले स्पर्श गरेको अवस्थामा हाम्रो मृत्यु भयो, मृत्यु त हाम्रो कुनै पनि बेला आउन सक्छ, हिँड्दा हिँड्दै पनि आउन सक्छ, प्लेनमा यात्रा गर्दाखेरि आउन सक्छ, हृदयघात भएर पनि मृत्यु हुन सक्छ, मृत्यु त बाजा बजाएर आउँदैन। तर यदि कसैले आफ्नो कानमा, आफ्नो गलामा तुलसी धारण गरेर मृत्युवरण गरेको छ भनेदेखि अब ऊ नरक जानु पर्दैन, यमराजका दूतहरू उसको नजिक आउनुहुन्न। यदि ऊ नरक जानको लागि तोकिएको भए पनि अब ऊ नरक जानु पर्दैन, किनभने यमदूतहरू उसको नजिक आउनुहुन्न। शास्त्रमा त्यही भनिएको छ। मैले तपाईँलाई शास्त्रको प्रमाणबाट भनेँ। त्यसकारण जब मैले शास्त्रबाट यो थाहा पाएँ, महापुरुषहरूको मुखारविन्दबाट यो सुने, मैले तुरुन्त के गरेँ, योभन्दा अगाडि जुन लगाएको जुन त्यसलाई झिकेर मैले यो तुलसी काठबाट बनेको यो टप लगाएँ। ल हेर्नुहोस्, मेरो कानमा भएको यो तुलसी काठको टप हो। अब यदि तपाईँहरू यो कुरामा विश्वास गर्नुहुन्छ, यहाँहरूलाई श्रद्धा लाग्छ भनेदेखि यहाँहरूले पनि लाउन सक्नुहुन्छ। हो, तुलसी कण्ठीमाला धारण गर्नको लागि केही नियम चाहिन्छ। मांसाहार गर्नुहुन्न, मांसाहारबाट टाढा बस्नुपर्छ। तर यो तुलसी टप धारण गर्नको लागि तपाईँहरूलाई नियम छैन। हो, यदि तपाईँले मांस मदिरा छोड्न सक्नुभयो भने त त्यो तपाईँको लागि धेरै राम्रो। तर यदि सक्नुहुन्न भने पनि यहाँहरूले यो तुलसी काठले बनेको टप धारण गर्न सक्नुहुन्छ, कुनै पनि दोष लाग्दैन। धेरै देवीहरूले मलाई सोध्ने गर्नुहुन्छ, त्यसो भए यो लाएपछि शौचालय जानुहुन्छ कि हुँदैन? हुन्छ। महिनावारी भएको बेलामा यो फुकाल्नु पर्ला नि? फुकाल्नु पर्दैन। पति पत्नीबीच सम्बन्ध हुँदाखेरि यो फुकाल्नु पर्ला नि? पर्दैन। एकचोटि धारण गरिसकेपछि सधैँभरिलाई तपाईँको कानमा यो रहन्छ है। यहाँहरूमध्ये जसलाई यो तुलसीको टपको आवश्यकता छ, हेर्नुहोस् त, यति सानो कुरा, ल हेर्नुहोस् त, तर सुरक्षा कवच, नरक नै जानु नपर्ने। र यो त भयो शास्त्रीय पक्ष। यसबाहेक आयुर्वेद शास्त्रमा पनि के भनिएको छ भन्दाखेरि यदि हाम्रो शरीर तुलसी काठको सम्पर्कमा आउँदछ भनेदेखि हाम्रो शरीरबाट विजातीय पदार्थहरू तुलसी काठको कृपाले अर्थात् तुलसी काठको प्रभावले सबै बाहिर निस्केर जान्छ, हामी निरोगी बन्छौँ। तुलसीको स्पर्शले हामीभित्र प्रतिरक्षा शक्तिको वृद्धि हुन्छ र साथसाथै हाम्रो मस्तिष्कमा भएका विकारहरूलाई पनि यो तुलसी काष्ठले बाहिर निकाल्नलाई मद्दत गर्नुहुन्छ। अब हेर्नुहोस्, यति धेरै फाइदा यो तुलसी टपको छ, म त्यसको वर्णन गर्न सक्दिनँ यहाँहरूलाई। तुलसी माला लगाएर जति धेरै फल पाइन्छ त्यति नै यो तुलसीको टप धारण गरेर पाइन्छ। त्यसकारण यदि तपाईँहरूलाई यो कुरामा श्रद्धा छ, विश्वास छ भने यहाँहरूले यो तुलसीको टप मसँग मगाउन सक्नुहुन्छ। मैले स्क्रिनमा यहाँहरूलाई नम्बर दिएको छु। कसैले पनि यो व्यापार हो भनेर नसोच्नुहोला, यो हाम्रो आत्मा उद्धार गर्ने अभियान हो। यहाँहरूलाई जस्तो आकृतिको मनपर्छ त्यस्तै आकृतिमा उपलब्ध गराउँछौँ। जस्तै यो सानो चिटिक्क परेको यो जुन फुलको आकृतिमा छ, यो चाहियो भने यो माग्न सक्नुहुन्छ, वा यो चौकुना हेर्नुहोस्, चारपाटे राधा लेखिएको, राधा लेखिएकोमा यहाँहरूलाई चाहियो भने त्यो पनि म उपलब्ध गराउँछु। र साथसाथै हामीसँग धेरै डिजाइनमा छ, धेरै धेरै डिजाइनमा छ। यहाँहरूलाई कुन चाहिँ डिजाइन मनपर्छ कृपया यहाँहरूले मगाउन सक्नुहुन्छ, हातैमा आइपुग्ने गरी पठाइदिन्छौँ। आफ्नो जीवनको उद्धार गर्नुहोस्, तुलसी महारानीको कृपा सुरक्षा प्राप्त गर्नुहोस्। यदि यहाँहरूले कानमा अरू पनि लगाउनु भएको छ भने पनि एउटा प्वाल पारेर तुलसीको सानो टप पनि लगाउन सक्नुहुन्छ। र यदि तपाईँको कान बुच्चो छ, केही पनि लगाउनु भएको छैन भने त तपाईँले सिधै तुलसीको टप लगाउन सक्नुहुन्छ। राधेश्याम हरे कृष्ण, फोन लगाइहाल्नु होला।